घिसिङको मुद्दामा सर्वोच्च अदालतले दियो यस्तो आदेश। सर्वोच्चले ओलीको पत्ता साफ गर्ने पक्का, केपी ओलीको सरकार ढल्न सक्ने सम्भावना भएको जिकिर। नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस मिलेर सरकार बनाउलान् त, यसको पूरा जानकारी। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिनकुने घटनासँग जोड्न खोजेको भन्दै संवाद सचिवालय असन्तुष्ट। तिनकुने घटना थप 18 जना पक्राउ परे, कहिले पक्राउ पर्लान् त दुर्गा परसाई? तिनकुने घटनामा थप 18 जना पक्राउ। प्रधानमन्त्री केपी ओली थाइल्यान्ड प्रस्थान। थाइल्यान्ड प्रस्थान गरेको केही बेरमै केपी शर्मा ओलीको सरकार धरापमा। दीपक बोहराको निधनले राप्रपा र राष्ट्रवादी आन्दोलनमा अपूरणीय क्षति भएको छ। राजेन्द्र लिङ्गदेन। तिनकुने घटनामा अराजक गतिविधि गर्ने थप 18 जना पक्राउ परे। दुर्गा परसाईलाई माधव नेपालले भने गाउँको हुल्डबाज नबन्नुहोस्। गभर्नर बनाइने व्यक्तिको उमेर बढी भएपछि मापदण्ड संशोधन, अर्थ मातात्मा अब 65 वर्षीय उमेर हद नलाग्ने। प्रहरीको 4वटा टिम परिचालन कहाँ छन् त दुर्गा परसाई? अहिलेसम्म फेला पार्न सकिन दुर्गा परसाईलाई। प्रहरीले भने पूर्व राजाले हिंसात्मक वारदातका लागि दुर्गा परसाईलाई खटाए। संसदमा धेरै गयल हुनेमा शेरबहादुर देउवा पनि हिउँदे अधिवेशन नियन्त्रणमुखी भयो। सोभिता गौतमको जिकिर। त्रिभुवन विमानस्थलमा आजदेखि दैनिक 18 घण्टा सञ्चालनमा। माधव नेपाल भन्छन् नेपालमा रगत र वंशको शासन आवश्यकता छैन। नेपाललाई अस्थिर बनाइराख्न भारतले पूर्व राजालाई प्रयोग गर्न खोज्यो, महासचिव भूषालको जिकिर। राजावादी प्रदर्शनमा संलग्न थप 20 जना पक्राउ परेको भनाई। सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएर प्रधानमन्त्री केपी ओली उडे थाइल्यान्ड। कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको मुद्दाले अरू 30 मुद्दा हेर्न नभ्याइनेमा परे। यी दुईको मुद्दाको कस्तो आयो त आदेश? माधव नेपालको दावी ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी राजा बन्ने गुण छैन। हिउँदे अधिवेशन नियन्त्रणमुखी भएको भन्दै रासोपाद्वारा असन्तुष्ट सांसद बोहराको भोलि अन्त्येष्टि गरिने कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सिंहले पाए। दुर्गा परसाईको रणनीति पहिले अफर पछि कुलेलाम। त्रिभुवन विमानस्थल आजबाट दैनिक 18 घण्टा सञ्चालनमा। सांसदमा धेरै गयल हुनेमा शेरबहादुर देउवा पनि भएको जिकिर। किन शेरबहादुर देउवा जाँदैनन् त संसदमा? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक आजदेखि 18 घण्टा सञ्चालन हुने। सहकारी ठगी प्रकरणमा फरार रहेकी सांसद बस्नेतले तलब भत्ता लिइरहन्, संसद बैठकमा गइनन्। तीन कुनै प्रदर्शनमा मृत्यु भएका सबिनको पोस्टमार्टम गरियो, आजै अन्त्येष्टि गरिँदै। बालेनको अल्टिमेटम सकियो तर सरकारले पठाएन प्रमुख प्रशासकीय अधिकृत। शिक्षकहरूले बुधबारदेखि अनिश्चितकालीन सडक आन्दोलन सुरु गर्ने। सरकारले पूर्व राजा ज्ञानेन्द्रलाई तीनकुने घटनासँग जोड्न खोजेको भन्दै संवाद। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दैनिक उडान अब कसरी चल्दैछ त, यसको पूरा जानकारी। र सांसद बोहराको पार्थिव शरीर आज भैरवा लगिने, बुधबार पशुपतिमा अन्त्येष्टि गरिने। प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाए। केपी शर्मा ओली गए थाइल्यान्ड। केपी शर्मा ओली हिँडेपछि सरकार परिवर्तनका खेलहरू खेलिरहेको जिकिर। राजावादीको प्रदर्शनले केपी ओली सरकार धरापमा। हटाएका कुलमान घिसिङलाई अदालतले यस्तो आदेश दिएपछि सरकारलाई अप्ठ्यारो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा थप 20 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कुमार बस्नेत, अनिल कुमार थापा, तारानाथ बोहरा, देवेन्द्र प्रसाद श्रेष्ठ, लोक बहादुर बस्नेत, असिका राई, दानबहादुर राई, बिजु नेपाल, उमेश तामाङ, भानुभक्त पौडेल, सरिता केसी, सीतादेवी राई, रवि रञ्जन कुमार सिंह छन्। यस्तै अनिश कुमार महतो, प्रेम कुमार सिंह, राधेश्याम यादव, वरुण यादव, योगिन्द्र राय, लक्ष्मी सुनार र विष्णुजङ बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ।
चैत्र 15 मा भएको उक्त हिंसात्मक प्रदर्शनको अपराधजन्य घटनामा संलग्न भएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई आज म्याद थपका लागि अदालतमा उपस्थित गराइँदैछ। यसअघि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणासहित 41 जनालाई म्याद थप गरेर अनुसन्धान गरिराखेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नियुक्त गरिएका हितेन्द्रदेव साक्यको मुद्दामा सुनवाई लम्बिएपछि अरू 30 मुद्दा हेर्न नभ्याइनेमा परेका छन्। न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रहेका 32 मुद्दा मध्ये कुलमानको क र हितेन्द्रको खमा परेका थिए। तर बिहानदेखि अहिलेसम्म कुलमानको मुद्दामा सुनवाई जारी छ। हितेन्द्र देव बाहेक सबै मुद्दामा हेर्न नभ्याइने भनेर पेशी सूचीमा जनाइसकिएको छ। यही चैत्र 14 गते दर्ता भएको रिटमा सुनवाई गर्दै चैत्र 15 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कुलमान र हितेन्द्र देव दुवैको मुद्दामा अन्तरिम आदेश प्रयोजनका लागि दुवै पक्षलाई डाकेर चैत्र 17 गते पेशी तोकेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश शारदा सुवेदीको इजलासमा चैत्र 17 गते हेर्न नमिल्ने परेपछि आजको लागि पेशी सरेको थियो। उता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले भारतको काम नेपाललाई अस्थिर र कमजोर पार्ने अनि फाइदा लिइराख्ने भएको आरोप लगाएका छन्। एकीकृत समाजवादी मोरङको नवौं जिल्ला अधिवेशनलाई मंगलबार विराटनगरमा सम्बोधन गर्दै उनले नेपाललाई अस्थिर र गन्जगोल बनाइराख्ने र त्यसबाट फाइदा लिइराख्ने भारत नीति रहेको बताए। राजतन्त्र गणतन्त्र जुन व्यवस्थामा पनि भारतको नीति त्यही हो, त्यसका लागि पूर्व राजालाई प्रयोग गर्न खोजिएको छ, लफङ्गाहरूलाई प्रयोग गर्न खोजिएको छ। उनले भने उनले मुलुकमा आतंक फैलाएर जनतालाई आतंकित पार्ने षड्यन्त्र सुरु भएको पनि बताए। पछिल्लो समय जनताको मनोविज्ञान बदलिएको बताउँदै राजावादीहरू अलि संगठित र उदण्ड रूपले प्रस्तुत हुन गम्भीर कुरा भएको उनले भनाइराखेका छन्। पक्षकामी तत्त्वले सार्वजनिक सम्पत्ति मिडियामाथि आक्रमण गर्न थालेका छन्। उनले भने यो सामान्य कुरा होइन, यसलाई निस्तेज पार्न गणतन्त्रवादी एक ढिक्का बन्नुको विकल्प छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले सुखी नेपाल समृद्ध नेपालीको नारालाई बदनाम गरेको बताए। सुखी नेपाल समृद्ध नेपालीको सार छान्नुभयो, अहिले नारा मात्र बोकेर हिँडिराख्नु भएको छ। उनले भने चुच्चे रेल, भ्यू टावर, पानीजहाज जस्ता हावादारी गफमा जनता अल्मलिएको बताउँदै उनले थपे, मूलभूत त्यहाँ कमजोरी त्यहीँ भयो। जनताका छोराछोरीले पढ्न पाउँछन्, स्वास्थ्य उपचार हुन्छ, काम गरेर यही बाँच्न पाउने अवस्था हुन्छ भन्ने ग्यारेन्टी नभएसम्म पुनरुत्थानवादी र पपुलिस्टहरूलाई रोक्न सकिने र गणतन्त्रलाई बलियो बनाउन नसकिने भूषालले बताएका छन्। राजधानीको तीनकुनेमा राजवादी समूहले गरेको प्रदर्शनमा ज्यान गुमाएका सबिन महर्जनको पोस्टमार्टम गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा मंगलबार उनको पोस्टमार्टम गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पोस्टमार्टम सकिए लगत्तै उनको आजै आफन्तले अन्तिम संस्कारको तयारी गरेको प्रहरीको भनाइ छ। किर्तिपुरका सबिनको प्रदर्शनको क्रममा प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी महर्जन 29 वर्षका थिए। तीनकुने क्षेत्रको प्रदर्शनमा प्रहरीको गोली लागेसँगै महर्जनलाई उपचारका लागि टिचिङ अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। तीनकुने घटनामा समाचार संकलनमा खटिएका पत्रकार सुरेश रजकले समेत ज्यान गुमाएका थिए। उनको भने अझै पोस्टमार्टम नभएको जनाइएको छ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जीबीआईमा गएको कार्तिकदेखि 5वटा अन्तर्राष्ट्रिय एयरलाइन्सको नियमित उडान भएपछि लुम्बिनी क्षेत्रमा उल्लास छाएको छ। दोहाबाट कतार एयरवेज, थाइल्यान्डबाट एयर एसिया, दुबईबाट फ्लाइ दुबई, कुवेतबाट जजिरा तथा स्वदेशकी नेपाल एयरलाइन्सले भैरवाबाट उडान सुचारू गरेपछि जीबीआईए काठमाडौँको विकल्प बन्ने आशाले लुम्बिनी प्रदेशको पर्यटन व्यवसाय उत्साहित भएका थिए। ध्रुव अन्तर्राष्ट्रिय विमानस्थलमा उडान कटौतीपछि भैरवामा तोकिएको एयरपोर्टको फेरि सेलाउने अवस्थामा आइपुगेको छ। 3 वर्षदेखि सञ्चालनमा आएको एयरपोर्टबाट उडान दीर्घकालीन बन्ने आशा गरिए पनि त्यस विपरीत उडान शून्य बन्ने अवस्था देखिएको छ। गौतम बुद्ध विमानस्थल पूर्ण रूपमा क्षमतामा सञ्चालनको विकल्प छैन भन्ने आवाज आइरहेको बेला उडान भइरहेका एयरलाइन्सले पनि 1 अप्रिलदेखि अक्टोबरसम्म समर सेड्युलमा उडान गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति नलिएपछि निजी क्षेत्र चिन्तित बनेको छ। भैरवा आउने सबै विदेशी वायुसेवा कम्पनीले आइतबारदेखि उडान स्थगन गरेको प्राधिकरणले जनाएको छ। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले अन्तर्राष्ट्रिय उडान निरन्तरताको पहल जरुरी रहेको बताएका छन्। हामीलाई गत भाष्य सिर्जना गर्नु छैन, तिवारी भन्छन्। विमानस्थल सञ्चालनलाई निरन्तरता दिँदै यसको दिगो सञ्चालन केन्द्रित हुनेछ। यसका लागि एयरलाइन्स कम्पनीको समर सेड्युललाई निरन्तरता दिँदै बिस्तारै उडानले निरन्तरता पाइरहेको अवस्थामा विश्वसनीय बनाउन सबै निकायको ध्यान पुग्ने आशा छ। अन्तिम उडान शनिबार जजिरा एयरवेजले 156 जना यात्रु लिएर भैरवा आएको थियो भने 166 जना भैरवबाट कुवेत प्रस्थान गरेका थिए। जजिरा एयरवेजको लागि यात्रुहरूको यो संख्या राम्रो हो। फ्लाइ दुबईको जहाजबाट आएका 42 जना भैरवा झरेका थिए भने 37 जना भैरवाबाट दुबई प्रस्थान गरेका थिए। जहाजमा 107 जना काठमाडौँका यात्रु रहेका थिए। गत कार्तिकदेखि जजिरा एयरवेजले भैरवामा पुनः नियमित उडान थालेको थियो। फ्लाई दुबई, थारू एयर एसिया र कतार एयरवेजले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुरु गरेका थिए। कतारको उडान पुसबाट रोकिएको थियो। थाई एयर एसियाले यही चैत्र 11 गते सोमबारसम्म उडान रोकेको थियो। साताका 3 पटक कुवेत भैरवा कुवेत उडान गर्ने जजिरा र दुबई भैरवा दैनिक काठमाडौँ उडान गरेको फ्लाई दुबईले शनिबार र विन्टर सिजनकै अन्तिम उडान गरेको जिक्र गरिएको छ। प्रतिनिधि सभाको बैठकले राप्रपाका सांसद दीपक बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकबाट बोहराको निधनप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोक प्रस्ताव पारित भएको छ। उनको आज चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा 74 वर्षको उमेरमा निधन भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट संघीय संसद प्रतिनिधि सभामा सदस्य 8 पटक नेपाल सरकारको मन्त्री रहनुभएका नेपाली राजनीतिका एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आज 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा निधन भएको प्रतिनिधि सभाको यो बैठकमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली प्रकट गर्दछ प्रस्तावमा राखिएको छ। बोहराका लागि सदनमा 1 मिनेट मौन धारणा पनि गरिएको थियो भने सो प्रस्ताव पारितपछि बैठक पनि समापन भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा राजा फर्किने कुनै सम्भावना नरहेको दावी गरेका छन्। विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी मध्ये पर्ने अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष नेपालले बेबी किङको सम्भावना समेत नरहेको बताए। यस विषयमा उनले अगाडि भने, किन चाहियो रगतको शासन, जनताको मनको शासनलाई मन नमान्ने, जनताको चेतनामा विश्वास नगर्ने, जनतामा चेतना र जागरण पैदा गर्ने कुरामा नलाग्ने अनि वंशको शासन खोज्ने। त्यसो भए जाउँ न त राणा शासनमा, राणा शासन भन्दा अझै पुरानो खोजौँ, गोपाल वंशमा जाउँ, महेश वंशमा जाउँ, नयाँ हिटलरलाई जन्माओ, त्यस्तो हुन्छ। अब संसार दास युगमा फर्कन सक्छ, उनले बताएका छन्। सामन्ती युगमा जान सकिन्छ, उनले प्रश्न गरे। पुँजीवादी युगमा पनि बस्ने होइन, अब समाजवादी युगमा जाने हो। पूर्व राजासँग भएको 5 बुँदे सहमतिबारे स्पष्ट पार्दै उनले भने, सिधा कुरा थियो, सहमति होइन। राजाको वक्तव्य जारी भएको थियो कि म सम्पूर्ण अधिकार जनतालाई सुम्पिन तयार छु, जनताको जे निर्णय र आदेश हुन्छ त्यो मान्न तयार छु। अब सार्वभौम जनता सार्वभौम सम्पन्न भएका छन्, उसको निर्णय नै सिरोपर हुन्छ, उनले बताएका छन्। उता भारतको राज्य उत्तर प्रदेश प्रेमीसँग मिलेर श्रीमान सौरभको हत्या गरेकी मुस्कान हाल साहिलसँगै मेरठ जिल्ला कारागारमा रहेकी छन्, तर दुईजनाको छुट्टा छुट्टै ब्यारेकमा राखिएको छ, जसका कारणले उनीहरू एक अर्कालाई भेट्न सकिरहेका छन्। आज तकका अनुसार दुवैले जेल प्रशासनले एउटै ब्यारेकमा बस्न अनुरोध गरेका थिए, तर जेलको नियमअनुसार यो सम्भव भएन। साहिल र मुस्कानले एक अर्कालाई भेट्न खोजिरहेको बताएका छन्, तर जेल प्रशासनले नियमअनुसार यो सम्भव नभएको स्पष्ट पारेको छ। जेलका अधिकारीहरूका अनुसार कैदीको माग जेल नियमनलाई ध्यानमा राखेर मात्र विचार गरिन्छ। अहिलेको लागि मुस्कान र साहिलको छुट्टा छुट्टै ब्यारेकमा बसेर आफ्नो सजाय भोग्नु पर्नेछ। मेरठ जिल्ला जेल प्रशासनले जेल नियम अनुसार मुस्कान र साहिललाई काम तोकेको छ। दुवैले आफ्नो रुचि अनुसार जेलभित्र काम गर्ने इच्छा व्यक्त गरेको, जसलाई जेल प्रशासनले स्वीकार गरेको छ। जस अनुसार मुस्कानले सिलाइ कटाई सिक्न माग गरेकी छन् भने साहिलले खेतीपाती गर्ने इच्छा व्यक्त गरेका छन्। कारागार प्रशासनका अनुसार अब दुवैजना आफ्नो रुचि अनुसार काममा लगाइनेछ। तालिमपछि मुस्कान र साहिलले अप्रिल 1 देखि आफ्नो रोजाइको काम सुरु गर्ने बताइएको छ। मुस्कानले आफ्नो प्रेमी साहिलसँग मिलेर यही मार्च 3 तारिक आफ्ना पति सौरभको हत्या गरेकी थिइन् अनि शवलाई टुक्रा टुक्रा पारेर ड्रममा राखिन् र माथिबाट घोलिएको सिमेन्ट हालेर बन्द गरिन्। यसबीच श्रीमान मारेर मुस्कानले प्रेमीसँग होली खेलेको तथा जन्मदिन मनाएको भिडियो फुटेज पनि सार्वजनिक भएको जिक्र गरिएको छ। उता रूपन्देही 3 मा 2079 को निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई हराएर राप्रपाका दीपक बोहरा विजय भएका थिए। एमालेसँग तालमेल गरेका बोहरा 2681 मतान्तरले विजय भएका थिए। उनले 36,717 मत प्राप्त गर्दा खानले 34,036 मत प्राप्त गरेका थिए। बोहराले बालवाला गृहमन्त्रीलाई पराजित गरेका थिए। राप्रपाबाट विजय भएका बोहराको मंगलबार निधन भएको छ। स्वास्थ्यमा समस्या आएपछि भाषण नै नगरी बोहराले चुनाव जितेका थिए। पराजित भएका खाँड यतिखेर नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका लाने ठगीको मुद्दा खेपिरहेका छन्। 84,078 मतमा बोहराले 43.67 मत प्राप्त गरेका थिए। दोस्रो स्थानमा बालकृष्ण खाँडले 40.48% मत आएको थियो। 2079 को निर्वाचनमा रूपन्देही 1, 2, 4 र 5 कुनैमा पनि राप्रपाले उम्मेदवारी दिएको थिएन, तर 3मा बोहरालाई एमाले समर्थन गरेको थियो। तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका जितबहादुर गुप्ता तेलीले 5,796 मत प्राप्त गरेका थिए। नागरिक उन्नति पार्टीका तुलसी प्रसाद थारूले 4,717 मत प्राप्त गरेका थिए। पार्टीका प्रमोद कुमार राउतले 3,317 मत प्राप्त गरेका थिए। प्रतिनिधि सभाको अवधि 6 महिना बाँकी रहँदासम्म मृत्यु वा अन्य कुनै कारणले सदस्य रिक्त भए उपनिर्वाचन गर्नुपर्ने प्रावधान निर्वाचनको कानूनमा उल्लेख गरिएको छ।
उता प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा औपचारिक भ्रमण र बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन बैंकक प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिएको छ। मन्त्री परिषदमा सिंह दोस्रो वरीयतामा भएकाले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा कार्यवाहक प्रधानमन्त्री सिंहलाई तोकेका हुन्। प्रधानमन्त्री ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेकमा सहभागी हुन मंगलबार प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीले अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम उप प्रधानमन्त्री सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको छ। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै संघीय सरकारले अल्टिमेटम दिएको एक साता बितिसकेको छ, तर अहिलेसम्म काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन सकेको छैन। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाह अहिलेसम्म सरकारले यसबारे कुनै प्रतिक्रिया नदिएको बताउँछन्। हामीले प्रमुख प्रशासकीय अधिकृत माग गर्दै मन्त्रालयमा पत्र पठाइसकेका छौँ। मन्त्रालयले हालका प्रमुख प्रशासकीय अधिकृत बिदामा राखेर अर्को माग्नुको कारण खोजेको थियो, त्यसको विस्तृत जवाब पठाइसकेका छौँ। हाम्रो माग भनेको आर्थिक अधिकार प्राप्त निमित्त प्रशासकीय अधिकृत वा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु हो। उनले भने, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालका प्रमुख प्रशासकीय अधिकृत बिदामा रहेकाले नयाँ अधिकृत पठाउन नसकिने स्पष्ट पारेको छ। मन्त्रालयका सूचना अधिकारी भूपेन्द्र सापकोटाका अनुसार मन्त्री परिषदको निर्णय बिना प्रमुख प्रशासकीय अधिकृतको सरुवा सम्भव छैन। यही 11 चैत्रमा सामाजिक सञ्जाल मार्फत मेयर बालेनले सरकारको उदासीनता र दम्भकै कारणले प्रमुख प्रशासकीय अधिकृत नपठाएको आरोप लगाएका थिए। उनले सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको उल्लेख गर्दै यदि एक हप्ताभित्र तलब उपलब्ध नगराए गम्भीर कदम उठाउने चेतावनी दिएका थिए। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले मेयर शाहले भनेका छन्, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, 11 चैत्रमा बालेनले लेखेका थिए।